यहाँ वचनको शीर्षक छ, भ्रममा नपरौँ, तेस्रो विश्वयुद्ध अहिले हुँदैन। अहिले तेस्रो विश्वयुद्ध गर्ने समय होइन। परमेश्वरले यस समयमा तेस्रो विश्वयुद्ध हुन दिनुहुन्न। यो कुरा तपाईँ र मैले ढुक्क भएर ढुक्क भएर माने हुन्छ। कतिलाई यो कुरा मन पर्ला नपर्ला, कतिलाई यो कुरा चित्त बुझ्ला नबुझ्ला। जसलाई युद्ध चाहिएको छ, मानिस मरेको हेर्न चाहन्छ, अनि जो मानिसलाई अनि दुःख पाएको हेर्न चाहन्छन् तिनको लागि ठिकै होला। तर परमेश्वरको वचनले के भन्छ, यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। परमेश्वरको कन्सेप्ट के हो? परमेश्वर के चाहनुहुन्छ? परमेश्वर तपाईँ र मैले अनन्त जीवन पाउन् भन्नका लागि आउनुभयो, मार्नको लागि आउनु भएन। त्यो पनि प्रशस्तताको जीवन, प्रशस्तताको जीवन तपाईँ र मैले पाऊँ भनेर परमेश्वर आउनुभयो। येशू प्रभु यस संसारमा आउनुभयो र उहाँले भन्नुहुन्छ, चोर त चोर्न र मार्न र नाश पार्न आउँछ। चोर के को लागि आउँछ? चोर्न, मार्न र नाश पार्न। युद्धले के गर्छ? मार्ने र नाश पार्ने काम गर्छ। युद्धले कहिले पनि बनाउने काम गर्दैन। युद्धले के गर्छ? जहिले पनि मार्ने र नाश पार्ने काम गर्छ। र परमेश्वर त्यो चाहनु कि परमेश्वर के चाहनुहुन्छ? परमेश्वर चाहिँ युद्ध होइन, परमेश्वर शान्ति चाहनुहुन्छ। परमेश्वर युद्ध होइन, मेलमिलाप चाहनुहुन्छ। परमेश्वर प्रेम चाहनुहुन्छ र संसारका सबै मानिसहरू आत्मिक रूपमा बचाइएको चाहनुहुन्छ। उनीहरूले प्रभु येशूलाई विश्वास गरेर अनन्त जीवन पाएको चाहनुहुन्छ। परमेश्वरको एउटा नेचर, परमेश्वरको स्वभाव नै त्यो। परमेश्वर के चाहनुहुन्छ? उहाँ प्रेम बगाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरको स्वभाव कस्तो छ? प्रस्थानको 34:6 पदमा हामीले हेऱ्यौँ भने यहाँ परमेश्वरको स्वभावको बारेमा हामी थाहा पाउँछौँ। त्यसपछि परमप्रभु तिनका सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठाउनमा भरिपूर्ण, दयालु परमेश्वर, क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। ल हेर्नुहोस् त, प्रेममा प्रशस्त परमेश्वर, प्रेममा विश्वस्ततामा प्रशस्त परमेश्वर, क्रोध गर्नमा ढिला, रिसाउनमा ढिला, जहिले पनि दयालु, टिठाउने परमेश्वर, दयामा भरिपूर्ण, टिठाउनमा भरिपूर्ण, प्रेमले भरिपूर्ण, अनि कृपाले भरिपूर्ण, अनुग्रहले भरिपूर्ण, त्यो प्रकारको परमेश्वर हाम्रो हुनुहुन्छ। हाम्रो परमेश्वर क्रोध गर्नमा ढिला र उहाँ दयालु, कृपालु, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। यो परमेश्वरको स्वभाव हो। उहाँ मानिसहरूको मृत्युमा खुसी हुनुहुन्न, उहाँ मानिसहरूले पाएको दुःखमा खुसी हुनुहुन्न, मानिसहरूको गरिबीमा उहाँ खुसी हुनुहुन्न, मानिसहरूको पीडामा उहाँ खुसी हुनुहुन्न। अनि यहाँ योएलको पुस्तकमा पनि प्रभुले भन्नुहुन्छ, यहाँ योएल अगमवक्ताले घोषणा गर्छन्, योएल 2:13 पद पनि म पढिदिनेछु। यसरी लेखेको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतर्फ फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला, प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखी हुनुहुन्छ, युद्ध ल्याउँदा उहाँ दुखी हुनुहुन्छ, विपत्ति ल्याउँदा दुखी हुनुहुन्छ, महामारी ल्याउँदा दुखी हुनुहुन्छ, संसारमा आउने विपत्ति र समस्याहरूबाट उहाँ दुखी हुनुहुन्छ, उहाँ दुखी हुनुहुन्छ। यो परमेश्वरको नेचर हो। परमेश्वरको स्वभावलाई तपाईँ र मैले बुझ्नुपर्छ। यदि तपाईँ र मैले प्रभुलाई विश्वास गरेको हो भने तपाईँ र मैले परमेश्वरलाई चिन्नुपर्छ। परमेश्वरलाई चिन्दाखेरि यो क्रुस हेरेर मात्र हुँदैन, उहाँको स्वभावलाई, उहाँको चरित्रलाई, उहाँको व्यवहारलाई, उहाँको संस्कारलाई, उहाँ कस्तो खालको परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ प्रियहरू। जब उहाँको स्वभावलाई, उहाँका गुणहरूलाई, उहाँको चरित्रलाई हामी परमेश्वरको वचनमा अध्ययन गरेर थाहा पाउँछौँ, आत्मसात गर्छौँ, लिन्छौँ, त्यसले हामीलाई के गर्छ? परमेश्वरको नजिक ल्याउँछ। अझ परमेश्वरप्रति हाम्रो प्रेम, हाम्रो सद्भाव, हाम्रो लगन, हाम्रो समर्पणता बढेर आउँछ प्रियहरू। किनकि परमेश्वर दयालु र कृपालु परमेश्वर हुनुहुन्छ, उहाँ कृपा गर्न चाहनुहुन्छ। त्यही कारणले त परमेश्वरले तपाईँ र मलाई बचाउनको लागि आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। र त्यो परमेश्वर, स्वर्गका परमेश्वर, जो आफ्नो पुत्र, जो पुत्रको रूपमा यस धरतीमा आउनुभयो र तपाईँ र मेरा पापहरू बोकेर क्रुसमा टाँगिनुभयो, मारिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँ र मैले पाउनुपर्ने दण्ड, यातना सबै कुरा उहाँले भोगिदिनु भयो। कारण किनभने उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्थ्यो। उहाँको प्रेम अगापे प्रेम, र उहाँले जहिले पनि तपाईँ र मलाई प्रेम गर्ने भएको कारणले गर्दा उहाँले आफैलाई तपाईँ र मेरो लागि दिनुभयो। त्यही कारणले परमेश्वर कहिले पनि तपाईँ र मैले दुःख पाउँदा उहाँ दुखी हुनुहुन्छ। तपाईँ र मलाई समस्या पर्दा उहाँ दुखी हुनुहुन्छ। तपाईँ र मलाई जहिले पनि मद्दत गर्न, सहायता गर्न, सहयोग गर्न जहिले पनि तयार परमेश्वर हुनुहुन्छ। त्यसैले यो नसम्झौँ कि प्रभुले युद्ध ल्याउनुहुन्छ, तेस्रो विश्वयुद्ध हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने कुरातिर नजाउँ। तर पहिलो कुरा परमेश्वरको नेचर, परमेश्वरको स्वभावलाई, परमेश्वरको अनि परमेश्वरको योजनालाई र प्रभुको उद्देश्यलाई हामीले बुझ्न जरुरी छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ प्रियहरू। त्यही कारणले त उहाँको प्रेमको कारणले अघि तपाईँलाई मैले केही पिक्चरहरू देखाएँ, उहाँहरूलाई मद्दत गर्नुपर्ने मेरो कुनै दायित्व होइन। उहाँहरू न मेरो आमातिरको पनि होइन, बाउतिरको पनि होइन, फुपूतिरको पनि होइन। मान्छेले भन्छ नि संसारमा नातावाद, कृपावाद भन्ने, उहाँहरूप्रति मेरो कुनै पनि रगतको साइनो छैन। अघि मैले जति पनि तपाईँलाई तस्बिर देखाएँ होइन, तर के छ? ख्रिस्टको साइनो छ। के को साइनो छ? ख्रिस्टको साइनो छ। त्यो सबैभन्दा ठुलो साइनो हो। ख्रिस्टको साइनो संसारमा हाम्रो जति पनि ब्लडको साइनो भन्दा पनि अझै महत्त्वपूर्ण साइनो त्यो साइनो छ। उहाँहरू सबै हाम्रै परिवारको, परमेश्वरको परिवारको सदस्य हो र त्यो परमेश्वरले प्रेम राखिदिनु भयो, दया देखाउन भन्नुभयो। त्यही कारणले उहाँको वचनले जे कुरा हामीलाई सिकायो त्यही काम हामीले गऱ्यौँ। हामीले यो भन्दैन कि मैले त ठुलै काम गरेँ, होइन। जुन परमेश्वरले मलाई प्रेम गर्नुभयो र त्यही प्रेममा अरूलाई प्रेम गर्न भन्नुभयो र त्यही प्रेम हामीले अरूलाई देखायौँ। यो परमेश्वर हो, यो परमेश्वरको स्वभाव चाहिँ हो। तर एउटा मनमा प्रश्न आउँछ, तपाईँ र मेरोमा पनि आउला, तपाईँकोमा झनै आउला। अब यस्तो खालको परमेश्वर जो करुणामय, दयालु, कृपालु, टिठाउनमा ढिला, प्रेमले भरिपूर्ण त्यो महान परमेश्वर हुनुहुन्छ र पनि संसारमा युद्ध किन भइराखेको छ? तपाईँको मनमा एउटा प्रश्न आउँछ। यो कुरा हामीले देखि पनि राखेका छौँ। अहिले संसारमा विभिन्न प्रकारका युद्धहरू छन्। तपाईँले हेर्नुभयो भने त्यहाँनिर रसिया र युक्रेनको युद्ध छ, त्यसपछि इरानको युद्धले गर्दाखेरि इरान र अमेरिका इजरायलको युद्धले गर्दा, अनि त्यसपछि लेबनानमा पनि युद्ध छ, लेबनानमा पनि युद्ध छ। त्यसले गर्दा यी देशहरूमा जो युद्ध चलिराखेका छन्, त्यति मात्र नभए अफ्रिकन देशहरूमा पनि युद्ध चलेको छ। यी देशहरूमा जो लडाइँ चलेको छ, युद्ध भइराखेको छ। अनि कता कता अनि यो मिडल इस्टको देशहरूमा पनि कहिलेकाहीँ युद्धहरू छन्। युद्धहरू देख्दा अनि यी युद्ध त भइराखेको छ नि, कुरा ठिकै हो। म तपाईँलाई त्यहाँ लान्छु, त्यो वचनमा लैजान्छु। तपाईँहरू मसँग एकछिन मत्तीको 24 आउनुहोस् त। यहाँ प्रभुले के भन्नुभयो? यहाँ प्रभुले के भन्नुभयो? मत्ती 24 3 देखि 8 पदसम्म पढ्नेछु। यहाँनिर यसो लेखिएको छ, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस् कि यी कुरा कहिले हुनेछन्? तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी सबै हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुने छैन। किनभने जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य खडा हुनेछ र ठाउँ ठाउँमा अनिकाल हुनेछन् र यी सबै ती सब त प्रसव वेदनाको सुरु मात्र हो। यहाँ प्रभुले धेरै कुरामा, यहाँ धेरै कुरा छन्, तर म धेरै व्याख्या गर्दिनँ। येशू प्रभु यस संसारमा हुनुहुँदा नै उहाँले आफ्ना चेलाहरूलाई बताउनु भएको थियो र चेलाहरूले उहाँलाई सोधेका थिए, अन्त्यको दिनहरूमा कस्ता घटना हुनेछन् प्रभु, हामीलाई बताइदिनुहोस् भनेर जब उनीहरूले प्रश्न गरेका थिए, अनि प्रभुले यहाँ भन्नुभयो, अन्त्यको दिनहरूमा धेरै प्रकारका भरमाउने शिक्षाहरू, बहकाउने शिक्षाहरू आउनेछन्, मानिसहरूलाई भरमाउनेछन्, नाना थरी भन्नेछन्, कसै कसैले त म ख्रीष्ट हुँ पनि भन्नेछन्। यो प्रकारले आउनेछन्, झुटा अगमवक्ताहरू आउनेछन्, झुटा शिक्षकहरू आउनेछन्, धेरैलाई बहकाउनेछन्। यो काम हुनेछ र त्यहाँ युद्धहरू पनि हुनेछन्, युद्धका हल्लाहरू पनि हुनेछन्, युद्धहरू पनि हुनेछन्। युद्ध हुनेछ भन्नुभएको छैन, युद्धहरू हुनेछन्, युद्धहरू हुनेछन् भनेको मतलब युद्धहरू भइराख्छन्, युद्धहरू भइराख्छन्। यो चाहिँ किन हुन्छ त युद्ध भन्दा, जब मानिसहरू परमेश्वरको प्रेम, प्रभुको अनुग्रह, प्रभुको कृपा, परमेश्वरको कृपा हुँदाहुँदै पनि, उहाँले बताउँदा बताउँदै पनि मानिसहरू जब उहाँको अनुग्रहमा जिउन चाहन्नन्, उहाँको प्रेममा जिउन चाहन्नन्, उहाँको गुणलाई आत्मसात गर्न चाहन्नन्, मानिसहरू उहाँलाई विश्वास गरेर उहाँलाई पुकारा गर्न, उहाँलाई पछ्याउन, उहाँलाई महिमा दिन, उहाँको आराधना गर्न चाहन्नन्, तर पापलाई प्रेम गर्छन्। जो पाप शैतानबाट आउँछ त्यो पाप चाहिँ विनाशको बाटो हो। जब पापको बाटो मानिसले रोज्छ, प्रभुले परमेश्वरले विभिन्न अगमवक्ताहरू, विभिन्न व्यक्तिहरू, प्रभुका दासहरूबाट उनीहरूलाई चेतावनी दिनुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, बारम्बार उहाँले त्यो काम गर्नुहुन्छ। र येशू स्वयं यस धरतीमा आउनुभएको छ र यी सबै कुरा प्रभुले गर्नुभएको छ। उहाँको वचन दिनुभएको छ, उहाँको मण्डली दिनुभएको छ, उहाँको सेवा दिनुभएको छ। यो सबै कुरा दिँदै गर्दा पनि, यो सबै कुरा बुझाउँदै गर्दा पनि, मानिसहरूले शिक्षा पाउँदै गर्दा पनि जब मानिसहरू अटेरी हुन्छन्, उनीहरूले परमेश्वरको त्यो प्रशस्तताको जीवन होइन, उनीहरूले शैतानबाटको चोर्ने, नाश पार्ने, विनाशको जीवन जब रोज्दछन् तब परमेश्वरले बाध्य भएर उनीहरूलाई उनीहरूले खोजेको अवस्थामा छोडिदिनुहुन्छ। इजरायलहरूको जीवनी तपाईँले मैले हेऱ्यौँ भने जब उनीहरू उजाड स्थानको यात्रामा थिए अनि उनीहरू चाहिँ जब प्रभुले त्यहाँ भेट लिने गएका व्यक्तिहरूबाट जब कतिले शुभ खबर सुनाए, कतिले खराब खबर सुनाए र इजरायलहरूले के भने, खराब खबरमा विश्वास गरे, खराब खबरमा, सुसमाचारमा होइन कुसमाचारमा विश्वास गरे र परमेश्वरको विरुद्ध उनीहरू गनगनाए। र उहाँले भन्नुभयो, तिनीहरूले बारम्बार यसो भन्थे, तपाईँले हामीलाई मार्नको लागि उजाड स्थानमा ल्याउनु भयो, तपाईँले हामीलाई मार्नको लागि ल्याउनु भयो, मार्नको लागि ल्याउनु भयो। बारम्बार त्यो भनिसकेपछि परमेश्वरले भन्नुभयो, तिमीहरूले जे भन्यौ त्यही कुरा पुरो हुनेछ, तथास्तु, यानि कि त्यस्तै होस्, आमेन भनेर छोडिदिनु भयो। र उनीहरू पुरै 20 वर्ष माथिका कालेब र यहोशू बाहेक सबै उजाड स्थानमा मारियो। मानिसले रोजेको बाटो, परमेश्वरले रोजेको बाटो युद्ध होइन, मानिसले रोजेको बाटो। मानिसले जब युद्ध रोज्छ, त्यो युद्ध रोज्दाखेरि के हुन्छ, त्यहाँ युद्धहरू हुन्छन् प्रियहरू, त्यहाँ युद्ध हुन्छ, युद्धहरू हुनेछन्। किनकि यो अन्त्यको दिनहरूमा यी परिस्थितिहरूमा पनि त्यहाँ युद्धहरू भइराखेका छन्। हिजो पनि भएका थिए युद्ध, आज मात्र होइन। हिजो पनि इतिहासमा तपाईँले हेर्नुभयो भने पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, र आज मानिसहरूले त्यही कुरा खोज्छन् कि तेस्रो विश्वयुद्ध होस्। तर परमेश्वर तेस्रो विश्वयुद्ध होस् भन्ने उहाँ चाहनुहुन्न। उहाँ मानिस सुध्रिउन्, मानिसहरू प्रभुमा जिउन्, मानिसहरूले परमेश्वरलाई पछ्याउन् भन्ने चाहनुहुन्छ। त्यसैले हामी तेस्रो विश्वयुद्ध कहिले हुन्छ भनेर हातखुट्टा छोडेर अनि काम गर्न छोडेर अनि त्यसपछि गएर आफ्नै संसारमा जिउनु हुँदैन प्रियहरू। हामी यो समयलाई बुझ्नुपर्छ। र म तपाईँलाई केही कुरा बताउँछु, तपाईँलाई ध्यानपूर्वक सुन्नुहोला। त्यहाँनिर विगतको समयमा त्यो ठुला ठुला युद्धहरू भए, जो अघि मैले तपाईँलाई केही कुरा बताएँ, विभिन्न देशहरूमा युद्ध भइराखेको छ र ती युद्धलाई लिएर मानिसहरूले के भन्छन्, अब तेस्रो विश्वयुद्ध हुन्छ। जब इजरायल र लेबनानको युद्ध थियो, मानिसहरू भन्दै थियो अब तेस्रो विश्वयुद्ध हुन्छ। अनि त्यसपछि युक्रेन र रसिया युद्ध भए, अब तेस्रो विश्वयुद्ध हुन्छ। केही कारण पाउनुपर्छ अनि मानिसहरू फुकिहाल्छन्, अब तेस्रो विश्वयुद्ध हुन्छ। तपाईँलाई संसारको मैले तपाईँलाई एउटा तथ्याङ्क तपाईँलाई देखाउँदा तपाईँले गुगलमा पनि पाउनुहुन्छ, तर तपाईँले अनि ठ्याक्कै त होइन, अनुमानित तथ्याङ्कहरू पाइन्छ। पहिलो विश्वयुद्ध भएको थियो 1914देखि 1918सम्म। पहिलो विश्वयुद्ध त्यहाँ भइसकेको छ। पहिलो विश्वयुद्ध आजभन्दा 100 वर्षभन्दा अगाडि, करिब करिब त्योभन्दा अलिक बढी, 1914देखि 1918सम्म 4 वर्ष यो विश्वयुद्ध भयो। यो विश्वयुद्धमा करिब करिब 1.5 भनेको 1.5 करोडदेखि 2 करोड मानिसहरू मारिए। 1.5देखि 2 करोड मानिसहरू मारिए त्यो समयमा पनि, आजभन्दा 100 वर्ष अगाडिको कुरा। त्यति बेला त्यति धेरै आज जस्तो टेक्नोलोजीको विकास भएको थिएन, अहिले जस्तो अनि जो आधुनिक हतियारहरूको विकास भएको थिएन। र पनि त्यो समयमा मानिसहरू युद्ध भए। धेरै ठाउँमा लडाइँको कारणले गर्दा त्यहाँ धेरै पुरुषहरू मारिए, स्त्रीहरू मारिए। र युद्धले मात्र होइन, त्यहाँनिर युद्धपछि महामारीले, रोगहरूले पनि मानिसहरू मारिए। यो 4 वर्षमा करिब करिब 2 करोड मानिसहरूको मृत्यु भयो प्रियहरू। यो दुःखलाग्दो कुरा हो। त्यसको लगतै फेरि 20 वर्ष पनि नपुग्दै करिब करिब 20 वर्षको हाराहारीमा फेरि अर्को विश्वयुद्ध भयो अचम्म प्रकारले। त्यति छिटो करिब 20 वर्षको तुलनामै 1939देखि 1945सम्म 6 वर्ष फेरि दोस्रो विश्वयुद्ध भयो प्रियहरू। दोस्रो विश्वयुद्ध भयो। त दोस्रो विश्वयुद्धमा पनि तपाईँले हेर्नुभयो भने करिब 7देखि 8.5 करोड मानिसहरूको मृत्यु भयो। त्यो समयमा झन् धेरै मानिसहरू मारिए, 7देखि 8.5 करोड मानिसहरू मारिए, 8.5 करोड मानिसहरू मारिए प्रियहरू। त्यो समयमा अलि बढी टेक्निकल कुराहरूको विकास भएको थियो, अलि धेरै अनि त्यहाँनिर आधुनिक हतियारहरूको विकास भएको थियो। र यही समयमा हो 60 लाख यहुदीहरूलाई त्यहाँनिर चाहिँ अनि संयुक्त रूपमा मारिएको हामी पाउँछौँ। त्यहाँनिर हिटलरले यही समयमा के गर्यो? यही समयमा 60 लाख यहुदीहरूलाई मारियो, जेनोसाइड गरियो, सामूहिक हत्या गरियो, यहुदीहरूलाई मारियो। यही समयमा दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरू मारिए प्रियहरू। कति दुःख लाग्दो कुरा। त्यति मात्र होइन, यही समयमा जापानको हिरोसिमा र नागासाकीमा त्यहाँनिर एटम बम फालियो, एटम बम फालियो, एटम बम पनि त्यही समयमा हानियो। यसरी मानिसहरूको अरू विविध कारणले त्यहाँ लडाइँ, साथमा महामारी, विभिन्न प्रकारको घटना, भोकमरी, खाना पाएनन् मान्छेले, यो कारणले पनि त्यहाँ करिब करिब 8 करोड मानिसहरू मारिए प्रियहरू। दुःख लाग्दो कुरा, दुःख लाग्दो कुरा। र अहिले पनि मानिसहरू युद्धको लागि एकदमै तयार छन्, लडाइँको लागि। अहिले संसारलाई तपाईँले हेर्नुभयो भने अहिले न्युक्लियर बमहरू छन् संसारमा। यति धेरै न्युक्लियर बम छन् कि जसको सीमै छैन। अमेरिका र तपाईँको रसियासँग मात्रै तपाईँले हेर्नुभयो भने करिब करिब ठ्याक्कै यति नै छ भनेर भन्न सकिँदैन, तर पनि जस विज्ञहरूको तथ्याङ्क अनुसार, उहाँहरूको भनाइअनुसार 500 भन्दा धेरै न्युक्लियर बमहरू रसियासँग छन् र त्यतिकै हाराहारी अमेरिकासँग पनि छन्। त्यति मात्र होइन, हाम्रै छिमेकी राष्ट्र भारतमा, चाइनामा पनि न्युक्लियर बमहरू छन्। अहिले इरानसँगको लडाइँ पनि अरू केही कारण होइन, इरानले न्युक्लियर बम बनाउँदैछ र त्यसको लागि चाहिँ युरेनियम प्रशोधन गर्नुपर्छ। युरेनियम भन्ने एउटा तत्त्व हुन्छ, त्यो प्रशोधन गरिराखेको छ उसले, त्यसको 60% प्रशोधन भएको छ। त्यो 60% युरेनियम जो प्रशोधन भएको छ, त्यो युरेनियम कतै लगेर छोडिदियो भने पनि हावामा त्यसले, अनि त्यहाँनिर विज्ञहरूको भनाइअनुसार हावामा लगेर छोडिदियो, कतै खसालिदियो भने पनि मानिसहरूको मृत्यु हुन्छ भन्ने त्यो प्रकारको एउटा अनुसन्धानबाट पत्ता लगाएको कुरा रहेछ। त्यही कारणले गर्दा त्यो युरेनियम पाउनको लागि भोलि इरानले त्यो न्युक्लियर बम नबनाओस् भन्नको लागि अनि अमेरिका र इजरायलले चाहिँ त्यो 450 किलो कति छ अरे, त्यो किलो न्युक्लियर चाहिँ त्यहाँबाट खोज्न खोजिराखेका छन्। मैले तपाईँलाई यहाँनिर के बताउन खोजेको भन्दाखेरि अहिले पनि युद्धको लागि मानिसहरू तयार छन्, देशहरू तयार छन्। र यो जति पनि न्युक्लियर बमहरू बनेको छ, नर्थ कोरियासँग पनि छ, मैले अघि भने रसियासँग, अमेरिकासँग, चाइनासँग, भारतसँग, फ्रान्ससँग, अरू केही देशहरूसँग बन्छन्। यी न्युक्लियर बमले तपाईँको 8-10 वटा न्युक्लियर बम फाल्यो भने विश्व पुरै तबाही हुन्छ। विश्व पुरै के हुन्छ? कोही पनि बाँच्दैन, एउटा मान्छे पनि बाँच्दैन, कोही केही चिज रहँदैन, कोही केही चिज रहँदैन। बुझ्नुभयो नि? हामी जीवनको कुरा गर्दैछौँ, तर विश्वमा के भइराखेको छ? मानिसहरू अहिले पनि देशहरू, शासकहरू, उनीहरूको हतियार बनाउने कुरामा कम्पिटिसन छ। आजभोलि तपाईँले सुन्नुभएको होला, जसरी त्यहाँनिर त्यहाँ रोबोटलाई युद्धमा प्रयोग गरिन्छ, लेजर हात हतियार बनेका छन्, त्यहाँ विभिन्न प्रकारको तपाईँले हेर्नुभयो भने ड्रोनबाट हमला गर्ने गरिन्छ। धेरै कुराको आधुनिकीकरण भएको छ र कहाँ कुन बेला कुन समयमा कहाँ युद्ध हुन्छ भन्न सकिँदैन। र मानिसहरू अघि मैले भने कि संसारलाई यदि अहिलेका न्युक्लियर बमहरूले ध्वस्त पार्ने हो भने 20 चोटि, 30 चोटि, 40 चोटि ध्वस्त पार्न सकिन्छ। 40 चोटि ध्वस्त पार्न सकिन्छ अहिलेको न्युक्लियर बमहरू। यदि संसारका सबै देशहरूले आफ्नो न्युक्लियर बम छोडिदिए, फटाइदिए, हानिदिए भने त्यति धेरै न्युक्लियर बमहरू बनिसकेका छन् मानिसले मानिसलाई मार्नको लागि। कसलाई? मानिसले मानिसलाई मार्नको लागि यस्तो खालको हात हतियारहरू, यस्तो खालको बमहरू, यस्तो खालको रासायनिक हात हतियारहरू बनाएर अनि त्यहाँनिर संसारमा चाहिँ त्राही फैलाउने काम पनि भएको छ। यी घटनाहरू पनि हामी देख्छौँ। संसारमा यो न्युक्लियर बम बनाउनेको कुराको लागि मानिसहरू होडबाजी गरिरहेका छन्, होडबाजी गरिरहेका छन्। त्यसैले युद्ध हुँदै हुन्न भन्न खोजेको होइन मैले, युद्ध हुँदै हुन्न भन्न खोजेको होइन, तर एउटा कुरा के बुझ्नु पर्यो, यत्रो धेरै न्युक्लियर बम बन्दै गर्दा पनि, यत्रो धेरै न्युक्लियर बम बन्दै गर्दा पनि एउटा कुरा हामीले बुझ्नुपर्छ कि यो कुरा हामीले जाँच्नुपर्छ। तपाईँहरू म धेरै न्युजतिर हुन्छौँ न आज सोसियल मिडियामा, कहाँ के भइरहेको छ, कहाँ के भइरहेको छ, त्यो कुरा छोडौँ, तर परमेश्वर के गर्दै हुनुहुन्छ त्यो चाहिँ प्रमुख कुरा बन्नुपर्छ। यत्रो धेरै न्युक्लियर बम हुँदै गर्दा पनि, यति धेरै मानिसहरूको हत्याको लागि मानिसहरू तयारी हुँदै गर्दा पनि परमेश्वरको योजना बाहिर गएर, परमेश्वरको अनुमति बिना, प्रभुको अनुग्रह बिना, परमेश्वरको अनुमति बिना अथवा परमेश्वरले नछोड्दासम्म चाहिँ हामीले के बुझ्नुपर्छ, यी न्युक्लियर बमहरू पनि हमला हुने छैनन्। यद्यपि मानिसहरूले बनाएर राखेका छन् मानिसले मानिसलाई मार्नको लागि। दुःखद कुरा हो। हुन त मानिसलाई, अहिलेका वैज्ञानिकहरूलाई यो कुरा नपच्ला, तर यथार्थ यही हो। किनकि बाइबलले के भन्छ, जीवन लिने र दिने अधिकार परमेश्वरमा मात्रै छ। जीवन लिने र दिने अधिकार केवल परमेश्वरमा मात्रै छ। यो बाइबलले यही कुरा भन्छ।
त्यही कारणले यद्यपि मानिसहरूले न्युक्लियर बम बनाएर बसेका छन् र त्यसमा उनीहरूलाई चाहिँ गर्व लागेको छ, तर त्यसको बावजुद पनि उनीहरू त्यो न्युक्लियर बमको त्यो प्रकारको युद्ध गर्नको लागि अहिले तयार हुन सक्दैनन्। अहिले यी परिस्थितिहरू सिर्जना हुनै सक्दैन, यो कुराहरू हुनै सक्दैन, किनकि परमेश्वर मानिसहरूको मृत्युमा खुसी हुनुहुन्न। र यहाँनिर मैले तपाईँलाई बताउनु पर्दा योभन्दा अर्को ठुलो कुरामा तपाईँलाई एउटा कुरा बताउँछु। अहिले तपाईँ र म विश्वयुद्ध, पहिलो विश्वयुद्धमा यति मानिसहरू मारिए, दोस्रो विश्वयुद्धमा यति मानिसहरू मारिए, अब तेस्रो विश्वयुद्ध भयो भने त झन् धेरै मानिसहरू मारिन्छन्। हो, तेस्रो विश्वयुद्ध भयो भने झन् करोडौँ करोडौँ मानिसहरू मर्छन्, कैयौँ कैयौँ करोड मानिसहरू मर्छन्। हुनसक्छ कुनै ठाउँमा त्यहाँनिर न्युक्लियर बमको एट्याक पनि होला, त्यो पनि भयो भने देशै सखाप होलान्, कैयौँ देशहरू नै रित्तलान्, त्यो अवस्था पनि आउन सक्छ। तर अहिले आउँदैन। आमेन, अहिले आउँदैन। चाहे 2026, 27, 28, 29, 30 यी कुनै पनि वर्षहरूमा त्यहाँ विश्वयुद्ध हुँदैन। तपाईँहरू ढुक्क भए हुन्छ। मैले तपाईँलाई घोषणा गरेको छु, यो वर्ष पनि हुँदैन, अर्को वर्ष पनि हुँदैन, अर्को वर्ष पनि हुँदैन, अर्को वर्ष पनि हुँदैन, अर्को वर्ष हुँदैन। तर तपाईँलाई म यहाँ बताउँछु, परमेश्वरको अनुग्रहमा यो विश्वयुद्धभन्दा अर्को एउटा युद्ध संसारमा चलिरहेको छ, यो घटिरहेको छ। यसको बारेमा हाम्रो बढी सोचाइ हुनुपर्ने। हामी क्रिस्चियनहरूको संसारमा कहिले विश्वयुद्ध हुन्छ, कहिले तेस्रो विश्वयुद्ध होला भन्दै भविष्यवाणी गर्दै, यो गर्दै त्यो गर्दै हिँड्नभन्दा, त्यतातिर सोच्नभन्दा, त्यतातिर न्युज पढ्नभन्दा, कहाँ लडाइँ भइरहेछ, कहाँ कसले हान्यो, कसले कति मार्यो, कसले के गर्यो, कहाँ के भयो भन्दा अर्को एउटा युद्ध भइराखेको छ, दुईवटा युद्ध तपाईँलाई बताउँछु। त्यो कुरा रोक्नेतर्फ हामी अगाडि बढौँ। आमेन। म तपाईँलाई एउटा तथ्याङ्क देखाउँछु। संसारमा सबैभन्दा ठुलो युद्ध यहाँ भइराखेको छ, भ्रूण हत्या। भ्रूण हत्या बुझ्नुहुन्छ? आमाको गर्भमै बच्चालाई मारिदिने काम। र मैले सर्च गर्दाखेरि वर्षमा 7 करोड 30 लाख मानिसहरू, बच्चाहरू, बालबालिकाहरू वर्षमा 7 करोड 30 लाख बालबालिकाहरूको मृत्यु हुँदो रहेछ। वर्षमा 7 करोड 30 लाख बालबालिकाहरूको भ्रूण हत्या हुन्छ। WHO को तथ्याङ्कलाई तपाईँले हेर्नुभयो भने, अरू अरू जति पनि स्वास्थ्य सङ्घ संस्था अथवा विभिन्नहरूको तथ्याङ्क हेर्नुभयो भने एकदमै एकुरेट तथ्याङ्क त पाइँदैन, तर मोटामोटी अन्दाजी तथ्याङ्क 7 करोड 30 लाख बालबालिकाहरू हरेक वर्ष। यो कुनै विश्वयुद्धभन्दा कम छ? यो हामीलाई त ठुल्ठुलो मान्छेलाई कहाँ मार्यो, के गर्यो, कता हान्यो, कता ठोक्यो, कता गोली हान्यो, कहाँ लाग्यो, कहाँ बम खसाल्यो भन्ने परेको छ। तर यो विषयमा परमेश्वरलाई त यो परेको छ नि। होला त्यहाँ विविध कारण होला नि, त्यो गर्भपतन गराउने कहिलेकाहीँ आमाको स्वास्थ्य, अरू कारण, अथवा नचाहेको गर्भपतन अथवा आकस्मिक गर्भ धारण के के होला, म त्यतातिर व्याख्या गर्न चाहन्न, कतिपय अवस्थाका के के कुरा हुन्। तर मैले तपाईँलाई के बताउन खोजेको भन्दा हरेक महिना 60 लाखभन्दा बढी बच्चाहरूको त्यहाँ के भइराखेको छ? मृत्यु भइराखेको छ हरेक महिना। वर्षमा 7 करोडभन्दा बढी बालबालिकाहरू मरिराखेका छन् भनेको हरेक वर्ष विश्वयुद्ध भइराखेकै छ। फेरि अर्को मृत्यु किन खोज्नु पर्यो? हरेक वर्ष विश्वयुद्ध भएकै छ नि। दोस्रो विश्वयुद्धमा के देख्यौँ हामीले? 7.5 करोडदेखि 8 करोड मानिसहरू मरे भने यो त हरेक वर्ष बच्चाहरू कति मरिराखेका छन्? करिब करिब 7 करोडभन्दा बढी बच्चा हरेक वर्ष मरेका छन्, मारिएको छ निर्दोष बच्चाहरूलाई। हरेक बच्चा पहिला कहाँ जन्मिन्छ? आमाको गर्भमा जन्मिन्छ, अनि मात्र जमिनमा जन्मिन्छ। हामी सबै पहिला आमाकै गर्भमा जन्मिएको हो, यो कुरा नबिर्सनुहोस्। पहिलो जन्म घर कहाँ हो? आमाको पेटमा हो। आमा महान हुन्, तर तिनै आमाको गर्भबाट फेरि बच्चा जब यसरी पतन हुन्छ, त्यो दुःख लाग्दो कुरा हो। यी बच्चाहरू होला त्यो आमाको स्वास्थ्यको कारणले पनि कतिपय कुराहरू आएका होलान्। त्यो अवस्थामा आमाको स्वास्थ्य कसरी राम्रो बनाउन सकिन्छ त्यो कुरातिर हामी ध्यान दिन सक्छौँ नि। हाम्रो परमेश्वर त बचाउने परमेश्वर हुनुहुन्छ। उहाँ त बचाउन आउनुभएको, उहाँ मार्ने उद्देश्यले आउनुभएको होइन। हाम्रो परमेश्वर बचाउने उद्देश्य हुनुभएको र त्यो परमेश्वरलाई हरेक वर्ष 7 करोडभन्दा बढी बालबालिकाहरू मरेकोमा उहाँ अत्यन्तै दुखी हुनुहुन्छ।
अत्यन्तै दुखी हुनुहुन्छ। आज तपाईँ र म पनि मण्डली जो क्रिस्टको शरीर हो, हामी पनि अत्यन्तै दुखी हुनुपर्ने र यो कुराको लागि यो बच्चाहरूलाई बचाउने जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रियहरू, यिनीहरूको बचाउनको लागि हामीले काम गर्नुपर्ने, भ्रूण हत्या रोक्नको लागि, आमाको स्वास्थ्यमा कुनै समस्या छ भने बरु त्यसमा मद्दत गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, सहायता गर्नुपर्ने, भ्रूण हत्यालाई कसरी जोगाउने, एउटा बच्चालाई कसरी जोगाउने। त्यो एउटा महान बच्चा परमेश्वरको तर्फबाट आमाको गर्भमा आएको छ र त्यो आमाको गर्भमा आउँदै गर्दा प्रभुले उसलाई ल्याउनु भयो र त्यो एक महान बच्चा हो। के थाहा त्यो बच्चा अगमवक्ता हो कि त्यो बच्चा पास्टर हो कि त्यो बच्चा अनि त्यहाँनिर प्रेरित हो कि त्यो बच्चा शिक्षक हो कि त्यो बच्चा देशको प्रधानमन्त्री हो कि देशको नेता हो कि देशको विज्ञ हो कि वैज्ञानिक हो कि डाक्टर हो कि इन्जिनियर हो कि, ती सबै बच्चाहरू विश्वका महान व्यक्तिहरू पनि कहाँ जन्मे? आमाकै गर्भमा जन्मे। त्यही कारणले येशू प्रभु पनि आमाकै गर्भबाट आउनुभयो। त्यो गर्भ बचाउनु तपाईँहरू मेरो दायित्व, आमाहरूको दायित्व, हामी बुवाहरूको दायित्व, हरेक मानिसको दायित्व हो प्रियहरू। त्यसैले यो काम गरौँ। यो युद्ध एउटा ठुलो युद्ध छ अहिले संसारमा र मानिसहरू इजिली सजिलैसँग गर्भपतन गराउँछन्। ए मलाई चाहिएन, मेरो केरियरमा यसले के गर्छ, बच्चा आयो भने फेरि भोलिमा यो होला त्यो होला, म त यो यस्तो बन्न चाहन्छु, उस्तो सुपरस्टार नै बन्न चाहन्छु, यस्तो बन्न चाहन्छु भन्ने हुन्छ। अनि बच्चालाई फ्याँकिदियो, आफ्नो भविष्यको लागि अरूलाई उडाइदियो। सानो बच्चालाई। बच्चा जन्मिँदा पनि तपाईँको भविष्य सुरक्षित हुन्छ, झन् राम्रो हुन्छ। मारेर कसैलाई मारेर कसैको भविष्य बन्छ जस्तो मलाई लाग्दैन। बच्चाहरूलाई सानो सम्झेर हामीले भ्रूण हत्या गर्नु हुँदैन। त्यसैले मेरो तपाईँलाई आग्रह के छ भन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा अर्को क्षेत्र छ, जहाँ हामीले विश्वयुद्ध कहिले हुन्छ भन्दा पनि अहिले चलिराखेको जो युद्ध छ, त्यो भ्रूण हत्याको युद्ध छ, त्यसलाई कसरी रोक्ने भन्नेतर्फ हाम्रो ध्यान हुनुपर्छ, हाम्रो प्रार्थना हुनुपर्छ। हामीले कमसेकम कसैले भ्रूण हत्या गर्दैछ भने त्यसलाई रोक्न सक्यौँ भने पनि एउटा बच्चालाई मृत्युबाट हामीले जोगायौँ। एउटा तपाईँ र मेरो सानो प्रयत्नले त्यहाँ सयौँ बच्चाहरूलाई त्यहाँ तपाईँ र मैले भ्रूण हत्या हुनबाट जोगाउन सक्छौँ। तपाईँ र मेरो सानो प्रयत्नले, सानो कोसिसले, सानो सहायताले, सानो प्रयत्नले, सानो परामर्शले, सानो प्रार्थनाले त्यहाँनिर ठुलो काम गर्छ। आमेन। अलिकति सचेत हौँ। सेवा गर्नको लागि प्रभुले धेरै मौकाहरू दिनुहुन्छ, ठाउँहरू दिनुहुन्छ। हामी अलिकति ध्यान दियौँ भने त्यहाँनिर प्रभुले कृपा गर्नुहुन्छ। मलाई याद छ, मलाई थाहा छ, प्रभुले कैयौँ कुरामा भ्रूण हत्या गर्ने कुराबाट हामीले मण्डलीका कैयौँ दिदीबहिनीलाई रोकेका छौँ हामीले। र ती बच्चाहरू जब जन्मिन्छन् अनि पछाडि बस्छन्, मलाई जब उनीहरूलाई देख्छु मलाई निकै खुसी लाग्छ। यो मर्नेवाला थियो, तर परमेश्वरको अनुग्रहमा हामीले के गर्यौँ? बचायौँ। आमेन। त्यसले गर्दा मण्डली कहाँ लडाइँ हुन्छ होइन, कसरी बचाउन सकिन्छ, यो कुरातिर ध्यान दिनुपर्छ। र मैले तपाईँलाई यहाँनिर बताउने खोज्दा यहाँनिर एउटा भ्रममा नपर्नुहोस् कि फेरि आगामी दिनमा लडाइँ हुँदै हुन्न, संसारको अन्त्य हुँदै हुन्न भनेको होइन। त्यहाँनिर परमेश्वरले एउटा समय राखिदिनु भएको छ। संसारको अन्त्य पनि हुन्छ, लडाइँ पनि हुन्छ, आगो र गन्धक पनि वर्षन्छन्, त्यो कुराहरूको तयारी हुँदैछन्। तर त्योभन्दा अहिले त्यो कुराको विषयमा चिन्ता गर्नुभन्दा बढी अहिले जो युद्ध संसारमा भइराखेको छ त्यो विषयमा सोच्नु हाम्रो लागि जरुरी हो। र एउटा त यो युद्ध छ, जो भ्रूण हत्याको युद्ध, जो एउटा ठुलो युद्ध भइराखेको छ, अधिक रूपमा, सजिलै रूपमा कैयौँ घरहरूमा, कैयौँ परिवारहरूमा, कैयौँको जीवनबाट यी काम भइराखेका छन् भने यसलाई जोगाउने, यसलाई बचाउने काम गरौँ। यो ठुलो आशिषको कार्य हुनेछ यदि हामी बचाउने काम गऱ्यौँ भने प्रियहरू, किनकि तिनै व्यक्तिहरूद्वारा प्रभुले महिमा लिनुहुन्छ र परमेश्वरले अद्भुत कृपा गर्नुहुन्छ। यो काममा हामी लागौँ। दोस्रो कुरा चाहिँ अर्को युद्ध म तपाईँलाई एफिसी 6 अध्यायमा लैजान्छु। अर्को लडाइँ पनि यहाँ चलिराखेको छ, यो युद्ध पनि हामीले लड्नुपर्नेछ प्रियहरू। एफिसी 6:12-13 यहाँनिर लेखेको छ, पावल भन्छन्, किनकि हामीहरूको युद्ध शरीर रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका शारीरिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। आमेन।
यहाँ परमेश्वरको वचनले भन्छ, हाम्रो युद्ध चाहिँ कस्तो? शरीर र रगतको विरुद्ध होइन। हाम्रो युद्ध लडाइँ चाहिँ हात हतियार लिएर मुक्का मुक्की गरेर नारा जुलुस गरेर त तर मम गर्ने युद्ध होइन। हाम्रो युद्ध चाहिँ कस्तो हो? हाम्रो युद्ध चाहिँ प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टहरूका आत्मिक सेनाहरूका विरुद्ध हो। शैतानको विरुद्ध हो, दुष्टताको विरुद्ध हो, हत्याको विरुद्ध हो, परमेश्वरको विरुद्ध आउने कुराहरूको विरुद्ध हो। हाम्रो लडाइँ चाहिँ अन्धकारका सांसारिक शासकहरूको विरुद्ध हो। त्यसले संसारभरि युद्ध मचाउन चाहन्छन्, शैतानी कार्य गराउन चाहन्छन्, दुष्ट आत्माहरूद्वारा आक्रमण गर्छन्। शैतानिक आत्माहरू, भूत प्रेत पिशाचका आत्माहरू, बिमारीका आत्माहरू, रोगका आत्माहरू, विभिन्न प्रकारका शैतानिक आत्माहरू, हत्या हिंसाका आत्माहरू, झै झगडाका आत्माहरू, लडाइँका आत्माहरूका विरुद्ध हो। प्रियहरू, हाम्रो लडाइँ चाहिँ वास्तवमा यी कुराहरूको विरुद्ध हो, अन्धकार र पापका विरुद्ध हो। प्रियहरू, हामी पापलाई प्रेम गर्न सक्दैनौँ। हामी पापीलाई प्रेम गर्छौँ र उनीहरू पापबाट छुटकारा पाएर नयाँ जीवन पाउन् भन्ने चाहन्छौँ, किनकि परमेश्वर यही चाहनुहुन्छ, यही कार्यको लागि उहाँ आउनुभयो। र त्यही प्रकारले तपाईँ र म परमेश्वरमा बढ्न, उहाँको महिमा गर्न चाहन्छौँ, उहाँको आराधना गर्न चाहन्छौँ, उहाँको निम्ति जिउन चाहन्छौँ प्रियहरू। र हामी युद्ध, सांसारिक युद्ध होइन, रगतको शरीरको विरुद्ध होइन, गोला बारुदको विरुद्ध होइन। हामी गोला बारुदको पक्षमा छैनौँ, तर हामी चाहिँ शैतानिक आत्माहरू, दुष्ट आत्माको विरुद्धमा छौँ। र ती कुराहरू चाहिँ परमेश्वरको योजनामा ती सबै कुराबाट मानिसहरूले छुटकारा पाउन् र परमेश्वरको शान्तिले, प्रभुको अनुग्रहले, प्रभुको प्रेमले हरेकको जीवनमा बास गरोस् भन्ने चाहन्छौँ। किनकि परमेश्वरको वचनले यही कुरा बताउँदछ, हाम्रो युद्ध शरीर रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध हो। संसारभरि तपाईँले हेर्नुभयो भने शासकहरू, विभिन्न परिस्थितिका मानिसहरूले संसारभरि अन्धकारका कुराहरू फैलाउने काम गरिरहेका छन्। असभ्यता, अनैतिकता, दुष्टता, छल, कपट, हत्या, हिंसा, व्यभिचार, यिनी कुराहरू बढिराखेको छ र यसको विरुद्धमा हाम्रो लडाइँ हो। यानि कि हाम्रो लडाइँ के हो? परमेश्वरको प्रेम छर्ने हाम्रो काम हो, धार्मिकता छर्ने हाम्रो काम हो, उहाँको सुसमाचार फैलाउने हाम्रो काम हो, मेलमिलाप फैलाउने हाम्रो काम हो, शान्ति घोषणा गर्ने हाम्रो काम हो। आमेन। किनकि तपाईँ र मैले मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर मलाई एउटा पद मनपर्छ। मत्ती 5:9 प्रभुले डाँडाको उपदेशमा भन्नुभयो, उहाँले बताउनुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू र छोरीहरू कहलाइनेछन्। आमेन। परमेश्वर के चाहनुहुन्छ? तपाईँ र मैले मेलमिलाप ल्याएको चाहनुहुन्छ, तपाईँ र मैले प्रेम बगाएको चाहनुहुन्छ, तपाईँ र मैले शान्तिको घोषणा गरेको चाहनुहुन्छ, तपाईँ र मैले सुसमाचार फैलाएको चाहनुहुन्छ, उहाँको अनुग्रहमा तपाईँ र मैले जिएको चाहनुहुन्छ। र यी अन्धकारका कुराहरूका विरुद्ध, शैतानी कुराहरूका विरुद्ध हामी सम्झौता गर्ने होइन, तर यसको विरुद्धमा खडा हुन र परमेश्वरका हात हतियार धारण गर्न, परमेश्वरको वचनको तरबार लिएर यी सबै अन्धकारका कुरालाई तोड्दै तपाईँ र म अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। प्रियहरू, वचन घोषणा गरेको उहाँ चाहनुहुन्छ, किनकि वचन के हो? दुईधारे तरवार हो। त्यो पवित्र आत्माको तरवार हो, पवित्र आत्माको शक्ति हो। र पवित्र आत्माको सामर्थ्यमा वचन घोषणा गर्दै सम्झौताका कुराहरू, शैतानी कुराहरूबाट आफूलाई जोगाउँदै परमेश्वरको महिमा गरेको उहाँ चाहनुहुन्छ प्रियहरू। र यो समय, यो सांसारिक लडाइँको समय, युद्ध शारीरिक रगतको समय होइन। यो समय चाहिँ तपाईँलाई दोस्रो कोरिन्थी 6:1 र 2 पद यहाँबाट पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यो समय कस्तो समय हेर्नुहोस् त, एकचोटि सबैले पढ्नुहोस्। परमेश्वरको सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नपाओस्, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिमीहरूलाई तिम्रो पुकारा सुने, मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। आमेन। यो मुक्तिको दिन हो, मुक्तिको सन्देश फैलाउने दिन हो र परमेश्वरको अनुग्रहको समय हो। यो चाहिँ कुन समय हो? परमेश्वरको अनुग्रहको समय हो। यो समय लडाइँको समय होइन, यो समय महामारीको समय होइन, यो समय पापमा फस्ने समय होइन, यो समय पापमा फैलाउने समय होइन, यो समय झगडा गर्ने समय होइन, यो समय चाहिँ युद्ध गर्ने समय होइन। यो समय चाहिँ के हो? प्रेम फैलाउने समय हो, मुक्तिको घोषणा गर्ने समय हो, उद्धार र मुक्तिको घोषणा गर्ने, सुसमाचार फैलाउने, मानिसहरूलाई बचाउने समय हो र परमेश्वरको राज्य विस्तार गर्ने समय हो। मण्डली बलियो हुने समय हो। मण्डली परमेश्वरको आत्मामा बलियो हुने, भरिने समय हो। मण्डलीमा जागृति आउने समय हो। सत्यको घोषणा गर्ने समय हो। यद्यपि संसारमा त्यहाँ विध्वंसहरू छन्, युद्धहरू छन्, लडाइँहरू छन्, त्यहाँ विभिन्न घटनाहरू छन्, अभावहरू छन्, महामारीहरू छन्, थुप्रै घटनाहरू हामी देखिराखेका छौँ प्रियहरू। तर त्यही बिचमा पनि तपाईँ र म परमेश्वरका सन्तान भएको कारणले हाम्रो दायित्व र कर्तव्य कहाँ के भइराखेको छ, कहाँ लडाइँ भइराखेको छ, कहाँ के घटना भएको छ भनेर त्यतातिर हेर्ने, न्युजमा तिनै कुरा खोज्ने र तिनै कुरामा कान ठाडो पार्ने, तिनै कुरा सेयर गर्ने, तिनै कुरा चर्चा गर्ने भन्दा यो समय चाहिँ के हो? बचाउने समय हो। यो मेलमिलाप छर्ने समय हो। जहाँ बेमेल छ, त्यहाँ जहाँ अशान्ति छ, त्यहीँ नै मेलमिलापको आवश्यकता हुन्छ, त्यहीँ नै शान्तिको आवश्यकता हुन्छ, त्यहीँ नै प्रेमको आवश्यकता हुन्छ, त्यहीँ नै सुसमाचारको आवश्यकता हुन्छ। यो हाम्रो लागि मौका छ। संसारमा विभिन्न घटना परिघटनाहरू छन्, आगामी दिनमा पनि ती कुराहरू हुँदै जालान् प्रियहरू। तर त्यतातिर भन्दा यतातिर ध्यान दिउँ। परमेश्वर के चाहनुहुन्छ त्यो कुरातिर ध्यान दिउँ। परमेश्वर यो समयमा के चाहनुहुन्छ? ती बालबालिकाहरू जो अनायक रूपमा जो मारिएका छन्, हरेक दिन मारिन्छन्, हरेक दिन त्यहाँनिर तपाईँले हेर्नुभयो भने 2-3 लाख बालबालिकाहरू चाहिँ दैनिक रूपमा मारिरहेका छन्, भ्रूण हत्या भएका छन्। मासिक रूपमा 60 लाखभन्दा बढी बालबालिकाको हत्या भएको छ। वार्षिक रूपमा 7 करोडभन्दा बढी बालबालिकाको जो भ्रूण हत्या भएको छ, त्यो कुरालाई बचाएको, ती बालबालिकालाई बचाएको, ती बालबालिकाहरू भविष्यका कर्णधार हुन्, समाजका कर्णधार, देशका कर्णधार, परिवारका आशिषका पात्र, मण्डलीका आशिषका पात्र हुन्, प्रभुका छोराछोरी हुन्। तिनीहरूले चाहिँ बचाएको तपाईँ र मबाट यो काम गरेको, यो शुभ कार्य, यो आशिषको काम, यो पुण्यको काम, यो चाहिँ उत्तम काम, बचाउने काम, जुन बचाउनको लागि प्रभु आउनुभयो आत्मिक रूपमा तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मैले पनि शारीरिक रूपमा आत्मिक रूपमा पनि मान्छेलाई बचाएको चाहनुहुन्छ। यो काम तपाईँ र मैले गरेको चाहनुहुन्छ परमेश्वरले। अर्को काम प्रभु के चाहनुहुन्छ? तपाईँ र मैले यो सांसारिक युद्धतिर होइन, तर आत्मिक लडाइँ लडेको र शैतानका युक्ति र योजनालाई परास्त गरेको र परमेश्वरबाटको सारा हात हतियार धारण गरेर, परमेश्वरबाटको हात हतियार धारण गरेर शैतानका युक्तिहरूलाई, त्यसका योजनाहरूलाई नाश पार्दै एक जयवन्तको, विजयको, शान्तिको जीवन जिएको चाहनुहुन्छ र एक विजयको जीवन जिएको चाहनुहुन्छ। रोगमा, सतावटमा, दुष्ट आत्माको आक्रमणमा होइन, तर प्रेम र सत्यतामा जिएको चाहनुहुन्छ। र त्यसको लागि प्रभु के चाहनुहुन्छ? तपाईँहरू मैले पापको बाटो छोडेको, हामी साई प्रभुका जनहरू भएपछि पापको बाटो छोड्नुपर्छ, अधर्मको बाटो छोड्नुपर्छ र त्यो पापसँग सम्झौता गर्ने, पापकै कुरामा हिँड्ने, संसारिक कुराहरू, अधर्मका कुराहरू, संसारिक मानिसहरू जुन बाटोमा हिँड्छन् त्यही बाटोमा होइन। हामीले संसारका मानिसहरूलाई खुसी पार्नु छैन, तर हामीले सर्वोच्च परमेश्वरलाई खुसी पार्नु छ। आमेन। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। परमेश्वरलाई खुसी तुल्याउने काम गर्ने र शैतानका विरुद्धका जति पनि हात हतियार, परमेश्वरका हात हतियार धारण गरेर परमेश्वरमा खडा भएर परमेश्वरको राज्य विस्तार गरेको प्रभु त्यो चाहनुहुन्छ। यो युद्ध लडेको परमेश्वर चाहनुहुन्छ। यसको लागि प्रार्थना गरेको चाहनुहुन्छ। शैतान के चाहन्छ? हाम्रो प्रार्थना घटोस्, वचन अध्ययन घटोस्, सङ्गतिमा जुट्ने काम घटोस्, हाम्रो आत्मिक जीवन कमजोर होस्, हामी क्रिस्चियन त क्रिस्चियन तर लुते क्रिस्चियन, एकदमै डरपोक क्रिस्चियन, केही अनि एकदमै प्रभुमा आत्मिक कुरा हुँदै नभएको रित्तो क्रिस्चियन भएको शैतान चाहन्छ। तर परमेश्वर के चाहनुहुन्छ? हामी उहाँका हात हतियारले भरिएको चाहनुहुन्छ, ताकि हामी शैतानका हरेक चाललाई बुझेर त्यसलाई पराजित गर्न सकौँ। त्यसैले उहाँको हात हतियार धारण गर्ने र शैतानको विरुद्ध युद्ध गर्ने काम, यो काम गरेको चाहनुहुन्छ। तेस्रो काम परमेश्वर के चाहनुहुन्छ? हामीले दोस्रो कोरिन्थी 6:1 र 3मा 2मा हेरे जस्तै परमेश्वर यस समयमा यो चाहनुहुन्छ कि तपाईँ र मलाई प्रभुले भन्नुभयो यो समय के समय हो? यो अनुग्रहको समय हो। त्यही कारणले परमेश्वरले भन्नुभयो तिमीहरूमा आएको अनुग्रहको व्यर्थ हुन नदियो, तिमीहरूलाई जो मैले अनुग्रह गरेर बचाएँ, उहाँको अनुग्रहले तपाईँ र म बचाइएका छौँ। त्यही प्रकारले तपाईँ र मैले अरूलाई बचाउनुपर्छ। यो सुसमाचारको समय हो, यो परमेश्वरको राज्य घोषणा गर्ने समय हो, यो प्रेम फैलाउने समय हो, यो चाहिँ शान्ति फैलाउने समय हो। यो चाहिँ तपाईँ र मैले परमेश्वरको योजनालाई फैलाउने, उहाँको मण्डली बलियो पार्ने, संसारमा परमेश्वरबाटको जागृतिको घोषणा गर्ने समय हो। अब प्रभुले एउटा ठुलो रिभाइभल विश्वव्यापी रूपमा ल्याउन चाहँदै हुनुहुन्छ र त्यो रिभाइभलमा, त्यो परमेश्वरबाटको जागृतिमा सहभागी हुने, प्रभुलाई उचाल्ने समय हो, उहाँको राज्य विस्तार गर्ने समय हो, उहाँको आत्मामा बलियो हुने समय हो र परमेश्वरलाई महिमा दिने समय हो। त्यही कारणले प्रभुले भन्नुहुन्छ, हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो, उद्धार र मुक्ति पाउने समय, मुक्ति फैलाउने समय, सुसमाचार फैलाउने समय, प्रभुमा ग्रहणयोग्य जीवन जिउने समय पनि अहिले हो। ए पछि राम्रो जीवन जिउँला, पछि प्रार्थना गरौँला, पछि वचन अध्ययन गरौँला, पछि प्रभुमा विश्वास गरौँला, होइन, अहिले नै यो प्रियहरू। किनकि शैतान चाहिँ के गर्दैछ, के पाउँ र निलिहालौँ भने ढुकेर बस्दैछ। उसले ढुकेर बसेको छ, तपाईँसँग लडाइँ गर्न ऊ ढुकेर बसिराखेको छ। होसियार हुनुहोस्। तपाईँ र म परमेश्वरको हात हतियार जब धारण गर्छौँ, उसले हामीमाथि जति ढुके तापनि उसले छुन पनि सक्दैन, किनकि उसको अधिकार हामीमा छैन। आमेन। उसको अधिकार छैन उसमा हामीमा। त्यही कारणले गर्दा यदि हामी परमेश्वरका जनहरू हौँ भने हामीले यी तीन काम गरौँ, भ्रूण हत्यालाई रोक्ने काम गरौँ, त्यसमा परमेश्वरसँग प्रार्थना गरौँ, आफ्नो ठाउँबाट जे सक्छौँ सहायता गरौँ। दोस्रो, परमेश्वरको हात हतियार धारण गरौँ र शैतानको हरेक युक्ति र योजनालाई परास्त गरौँ। र तेस्रो, यो समय जो अनुग्रहको समय हो, यो समय मुक्तिको समय हो, यो ग्रहणको समय। त्यही कारणले तपाईँले मैले सुसमाचार फैलाउने, परमेश्वरको राज्य विस्तार गर्ने र प्रभुलाई महिमा दिँदै अगाडि बढौँ, न कि हामी चाहिँ तेस्रो विश्वयुद्ध कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ भन्दै यताउता हेर्न साटो जो युद्ध भइराखेको छ त्यसलाई पराजित गरेर विजयी बन्दै अगाडि बढ्दै जाउँ। आमेन।